है ना, वहाँ तक करो कि।
टप में आपको लेके जाऊंगा, वहाँ टप, वहाँ से पूरा दिखता है बोल।
भन्ज्याङ। हामी चाहिँ भन्ज्याङ जाँदैछौँ साथीभाइहरू, भन्ज्याङ।
कौन आ गया?
जय बाबा भोलेनाथ है। बाटोमा चाहिँ हाम्रो शिवजीको मन्दिर पनि तपाईँलाई देखाउन पाएँ। ओम नमः शिवाय नमः, ओम नमः शिवाय नमः हो। म लिएर जाँदैछु भन्ज्याङ भन्ने जग्गा है। म पनि आउनु त आएको छुइनँ, आज तपाईँहरूलाई पनि लिएर जानेछु र देखाउनेछु साथीभाइहरू।
दोनों पेशेंट छोड्ने आएको छ इससे।
यो कुन सा बजार भयो भाइ? साथीभाइहरू, हामी भन्ज्याङ बजारतर्फ आइपुगेछौँ है। र यहाँ बजार गाउँ क्रस गरिसकेर अलिकति माथि उकालोबाट देब्रेपट्टि लागेपछि चाहिँ हामी तपाईँको जुन जग्गा म तपाईँलाई लिएर जाँदा यहाँबाट चाहिँ तल रहेछ साथीभाइहरू।
मुझे गलती करता है।
हो, भन्ज्याङ बजार, भन्ज्याङ बजारदेखि चाहिँ यहाँ रहेछ एउटा भ्यू पोइन्ट। त्यो चाहिँ म तपाईँलाई गएर त्यहीँ नै देखाउनेछु है। र आज ड्युटी पनि छुट्टी छ, अब यसो साथीभाइसँग आएको होइन। यस्तो ब्युटिफुल भ्यू तपाईँहरूलाई यहाँ देखाइरहेको छु है। र यो अहिले हामी कहाँ आइपुगेको छौँ भन्दा चाहिँ टिस्टा भ्यालीदेखि सिधा अगाडि गएर हामी भन्ज्याङ है, भन्ज्याङ बजारदेखि चाहिँ देब्रेपट्टिबाट ओह्रालो लागेर सिधै आयो भने चाहिँ यो जुन चाहिँ देख्दै तपाईँको ब्युटिफुल दृश्य छ, यो ब्युटिफुल दृश्य अनि यो भ्यू पोइन्टमा आइपुग्छौँ है। र यति मजाको रहेछ जग्गा, यहाँ तपाईँहरूलाई देखाइरहेको छु नि साथीभाइहरू मैले होइन। यहाँ चियापत्ती बगान। र यति मजाको लाग्यो मलाई चाहिँ यो जग्गाहरू। र यहाँदेखि अझै अगाडिपट्टि तपाईँहरूलाई म लिएर जानेछु है। एकदमै आनन्द मजा आउँदो रहेछ क्या। र यहाँदेखि तपाईँलाई म, एकजना भाइ पनि आएको रहेछ हो। अन्त यहाँदेखि म तपाईँलाई अझै यो बाटो अहिले हामी जानेछु हो। आज चाहिँ अब ड्युटी पनि अफ है, र ड्युटी छुट्टी भएको बेलामा चाहिँ अब यसरी साथीभाइसँग आउँछु नि त बाइकमा हो, कोही बेला अब आफ्नै गाडीमा होइन। र यतिबाट ब्युटिफुल दृश्य छ। र यो बाटो, यो बोट छ, यो बोटदेखि तपाईँको सिधा हामी गएर माथि अझै एउटा भ्यू पोइन्ट छ अरे हो। त्यो भ्यू पोइन्ट पनि म तपाईँहरूलाई देखाउँछु ल, त्यहाँबाट पनि कस्तो देखिँदो रहेछ। फिलहाल चाहिँ अब मैले तपाईँहरूलाई यहाँ देखाइसकेको छु र एकदमै मजाको रहेछ साथीभाइहरू हो। कति दामी देखिँदो रहेछ नि साथीभाइहरू हो। र यहाँदेखि तपाईँहरूलाई म ऊ पर छौँ है साथीभाइहरू होइन, यहाँ देख्नुभयो गाउँ। र यहाँदेखि अगाडि अब हामी जानेछौँ र भिडियोमा चाहिँ बसिराख्नु होला है। फेसबुक चन्दन तिवारी पेज है, फलो चाहिँ गर्नु नबिर्सिनु होला, किन तपाईँहरूको निम्ति यसरी सानोतिनो भिडियो ब्लग बनाएर लिएर आउँछु है। र तपाईँहरूकै निम्ति अब कहाँ कहाँ नयाँ नौलो जग्गा जहाँ पनि जान्छु तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु, त्यहाँको जग्गामा अब के कसो देख्छु है, त्यसको बारेमा सानोतिनो इन्फर्मेसनहरू हजुरहरूलाई म दिन्छु होइन। र अहिले चाहिँ म फिलहाल जानेछु तपाईँको यहाँ माथि है, यहाँ गएर म तपाईँलाई देखाउनेछु। भिडियो चाहिँ बसिराख्नुहोस्, अनि मन पऱ्यो हजुरले चाहिँ ट्याक्क लाइक अनि सेयर गर्नु चाहिँ नबिर्सिनु होला है। अनि मेरो युट्युब च्यानल पनि छ साथीभाइहरू है, युट्युब च्यानल पनि छ, युट्युब च्यानलमा पनि म हाल्छु भिडियोहरू होइन। र युट्युब च्यानलमा चाहिँ कालिम्पोङ सोसल चन्दु भ्लग भनेर छ। र फेसबुक पेज चाहिँ चन्दन तिवारी है, चन्दन बास्फोर तिवारी होइन। इन्स्टाग्राम छ मेरो, इन्स्टाग्राममा चाहिँ चन्दन तिवारी छ, फेसबुकमा चन्दन बास्फोर तिवारी छ, फेरि पनि तपाईँहरूलाई भनेँ मैले है। र अब तपाईँहरूलाई यहाँदेखि लिएर ऊ पर त्यो जग्गा लानेछु, त्यहाँबाट यसो घुमाउँदै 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 तपाईँहरूलाई आज एकदम रमाइलो गराउनेछु मित्रजनहरू है। र बस्दै गर्नुहोस् है ल। अब चाहिँ हामी हिँडेँ अब साथीभाइहरू ल। ओके, वेट गर्नुहोस् है, अनि फलो चाहिँ गर्नु नबिर्सिनु होला। फलो गर्ने चाहिँ धेरै इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूलाई म देखाउँछु है, देख्न पाइन्छ मेरो पेजमा है, जानकारी हुन्छ, मजा पनि आउँछ है साथी हो। अब चाहिँ म यहाँबाट तपाईँको जानेछु तपाईँहरूलाई लिएर, यहाँ स्कुटी जाँदै गरेको छ है, त्यो जग्गा लिएर जानेछु। त्यहाँ पनि एउटा भ्यू पोइन्ट छ होइन, मजाको दामी छ, के छ कसो छ है। भिडियो चाहिँ लास्टसम्म बसेर हेर्दै गर्नु होला, बेनिफिट इन्फर्मेटिभ हुनेछ है। मैले तपाईँहरूलाई तलबाट देखाउँदै गरेको जग्गा चाहिँ यो हो। अब यहाँबाट तपाईँहरूलाई म भित्र लानेछु। यसलाई चाहिँ दुर्पिन भ्यू पोइन्ट देख्छ। यहाँ वेदर क्लियर भएको बेलामा चाहिँ तपाईँको कालिम्पोङ दुर्पिन अनि रम्बी तल यति मजाको देखिन्छ हाम्रो कालिम्पोङ दुर्पिन नै। र म तपाईँहरूलाई यहाँबाट भित्र लिएर जानेछु साथीभाइहरू, बस्दै गर्नुहोस् होला। अब वेदर यस्तै छ।
मजाले यसरी रोपिएको रहेछ है साथीभाइहरू। र यहाँको दृश्य चाहिँ अब अलिकति मोटामोटी चाहिँ दृश्य तपाईँहरूलाई यसरी देखाउनु पाऊँ है। र यही प्रकारले छ, वेदर भएको भए चाहिँ, क्लियर भएको भए चाहिँ एकदम दामी हुन्थ्यो है। र मजाको रहेछ यहाँ। अलिकति माथि गएर देखाउँछु है। त्यति कुहिरोले गर्दा चाहिँ तपाईँहरूलाई मैले देखाउनु पाइनँ है। लिएर त आएकै हो म तपाईँलाई देखाउँछु भनेर होइन। यहाँ तर आज अलिकति कुहिरो यस्तो भएकोले गर्दा चाहिँ देखाउनु मिलेन है। धेरै धेरै टुरिस्टहरू आउँछन् क्या है। अब हामी त तपाईँको लोकलै हो, पाहाडको होइन, लोकलै हो। म चाहिँ अब जहाँ जान्छु, म चाहिँ मसँग जोडिएको फेसबुकको जति पनि फ्रेन्ड्स साथीहरू भाइहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई देखाउन चाहन्छु क्या। जहीँ पनि जान्छु म सानो भिडियो बनाउँछु है। त्यति ठुलो सेलिब्रिटी त होइन म। म चाहिँ अब सानोतिनो भिडियो बनाउँछु सानो, अब चन्दन एकै साथसाथै लिएर जान्छु अनि यसरी देखाउने गर्छु है। र यो वेदर भएको भए चाहिँ, यो वेदर आज यसरी क्लियर भएको भए चाहिँ तपाईँको यति दामी देखिन्थ्यो। हाम्रो कालिम्पोङ दुर्पिन है, दुर्पिन डाँडा, यहाँ दुर्पिन डाँडा नै आएर छु, टिस्टा भेल्लीदेखि माथि, भन्ज्याङदेखि माथि, माने डाँडादेखि माथि। तर यहाँ चाहिँ अब तपाईँको आज वेदर क्लियर भएको भए चाहिँ यति दामी देखिन्थ्यो नि। 27 माइलदेखि अरू भ्यूहरू, अन्त कालिम्पोङ दुर्पिन मजाको देखिन्थ्यो क्या। अब सरी गाइस, नरिसाउनुहोस्, तपाईँहरूलाई देखाउनु सकेन है। र फलो गरेर बसिराख्नुहोस् मलाई होइन, म फेरि फेरि आउँछु है। आज अब यस्तै वेदर भयो, तपाईँहरूलाई देखाउनु सकेन। र फेरि आएको बेलामा तपाईँहरूलाई कतै एकदम क्लियर वेदर भएको बेलामा तपाईँहरूलाई झ्याम्मै देखाउनु सक्छु कि है साथीभाइहरू। तर शीतल चाहिँ अब यति डरलाग्दो शीतल, अब म त भने त स्वर्गमा आएको बराबरै लाग्यो मलाई चाहिँ, स्वर्गमा आएको बराबरै लाग्यो। एकदम चिसो वेदर, मजा आइरहेछ मलाई भने त। र हेरौँ अब अलिक तलसम्म तपाईँलाई देखाउने छु है, के कसो छ। दिने भयो त, इसलिए तो ये सब। साथीको चाहिँ बाइक झरेछ यहाँ भाइको चाहिँ हो, यहाँ भाइको चाहिँ यहाँ बाइक लडेछ। र मैले अब नसकेर चाहिँ अब हामी चाहिँ एउटा हेल्प है, अब सहयोग, अब हामी हेल्प गर्ने मान्छे नै हो, सबैको हेल्प पनि गर्छौँ हामी होइन। र हामी पनि यहाँ अब यसरी घुम्नु आएको थियौँ ड्युटी अफको टाइममा। बाइक चाहिँ कुन चाहिँ रहेछ? भाइ, तुम वहीं से तुम कंटिन्यू करो ऐसे यहाँ। मैं हेल्प करूँगा।
हाँ, ये तो सामने ही है।
र एउटा साथीले चाहिँ बाइक पनि लडाएछ, सिलगढी नम्बरको रहेछ।
मेरा थोड़ा सा दिखा है।
हो, मैले भिडियोमा हालिदिएको छु है, तपाईँले भिडियोमा देखिसक्नुभयो होला।
हाँ, यहाँ से दिखाया था मुझे, बोला था यहाँ से।
ल साथीभाइहरू, अहिले चाहिँ हामी तपाईँको ऊ माथिबाट म तपाईँलाई देखाउँछु भनेर तपाईँहरूलाई सबै घुमाइसकेको छु। चियापत्ती बगान चाहिँ एकदमै ठुलो, हाम्रो पाहाडको खुबसुरती है। हामी साथीभाइहरू है, उहाँको बाइक साइक निकालेर, यी हात पनि हेर्नुहोस् तपाईँको माटी भइरहेछ, यी जुत्ताहरू पनि हेर्नुहोस् हो, यी हो, र माटी भइरहेछ हातहरू पनि हो, हात पनि धोएको छैन। र उहाँको बाइक निकालेर चाहिँ, उहाँ चाहिँ सिलगढीको बासिन्दा रहेछ र उहाँलाई बाइक साइक निकालेर उहाँको बाइकसँग पठाइदिएँ। अब त्यो बाइक निकाल्दाखेरि भिडियो सिडियोहरू गर्नु अलिक मन पनि पर्दैन, किनभने मान्छेलाई अब एक्सिडेन्ट हुँदाखेरि कस्तो सेन्सलेस कस्तो भइरहेको हुन्छ हो, हातेर भनेर त्यसरी केही पनि गरेन। एउटा सेवा गर्ने मान्छे हो, सेवा गरेँ र उहाँलाई निकालेर पठाइदिएँ। र आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्छु साथीभाइहरू। फेरि नेक्स्ट नयाँ नयाँ भ्लगमा भेट्नेछु है। Okay, bye bye. Like share गर्नु चाहिँ नबिर्सिनु होला।